के फल्ट देख्नुभयो यसमा?
पहिला तपाईँले यहाँ जति पनि सामग्री देख्नु भएको छ यो एउटा बेस्ट बिफोर भन्ने हुन्छ, यति समयभित्र अगाडि चाहिँ खानालाई उपयुक्त हुन्छ भन्ने हुन्छ। एउटा चाहिँ एक्सपायर डेटै भन्ने हुन्छ, त्यसपछि त्यो कुनै पनि अर्थमा खानुहुन्न भन्ने खालको मार्किङ गरिएको हुन्छ। अब यो मैले हातमा लिएको चिज चाहिँ यो प्राय गरेर हाम्रा साना साना बाबु नानीहरूले पनि मायाको रूपमा सानो सानो बाबुलाई चोकोपन चक्लेट लाऊ भनेर दिने गरिन्छ नि। अब तपाईँ यत्तिकै खोल्यो भने कुनै मान्छेले कुनै ग्राहकले एक्सपायर डेट कहिलेको रहेछ भन्दा यसरी आँखा निहालेर हेर्ने हाम्रो त चाहिँ उपभोक्ताको त्यो खालको ट्रेन्ड त छैन हो। तर यो प्याकेज सबै हेर्दा के छ भने तपाईँले देख्न सक्नुहुन्छ 2018को प्रोडक्ट छ। यसको समय भनेको मलाई लाग्छ एक वर्षभन्दा बढी यसको समय छैन। यहाँ लेखेको छ 12 महिनाभन्दा अगाडि बेस्ट हुन्छ भनेर भनेको छ। अब डेटको हिसाबले 2018 2019 छ, 2020मै कम्प्लिट भनेपछि यो 3-4 वर्ष भइसक्यो, यो आफैमा डेट भइसक्यो, डेट सिद्धिएको होइन।
भनेपछि कति वर्ष अगाडिको रहेछ? 4 वर्ष।
अब यस्तो डेट सिद्धिएको चिजलाई चाहिँ हामीले पसलमा के भेटौँ भने यो आरसी किराना पसल भन्ने हाकिम चोक मालिका मन्दिर नजिकै रहेछ यो पसल। त्यहाँ अलिकति खासमा के भने आम उपभोक्ताले कम्प्लेन पनि गर्नुभएको, हामीले फिल्डमा अहिले बजार अनुगमन क्रममा जाँदाखेरि पनि त्यहाँनिर समस्या छ सर, ल न सर तपाईँलाई आँखा लगाइदिनु पऱ्यो भनेपछि हामी गयौँ। यति धेरै देखियो कि अब यो सूक्ष्म हिसाबले सबै कुरा अझै खोज्न जाने मलाई लाग्छ अझै कहीँ कहीँ यस्ता कमी कमजोरीहरू अझै पनि चाहिँ मार्केटमा व्यापक छन् होइन। अब त्यहाँ चाहिँ हामीले यो 2 घन्टा जति समय लाएर हेर्दाखेरि सबै एक्सपायर नभएको सामानहरू ऱ्याकमा भरिभराउ सामानहरू, डेट नभएको सामानहरू भरिभराउ राखिएको रहेछ। त्यसमा तपाईँहरू देख्न सक्नुहुन्छ खाद्य पदार्थ, त्यसपछि प्याकिङ गरेर राखिए यस्ता जस्तो 2021को छ हेर्नुहोस् है, यस्तो चिज जाम जस्तो चिजहरू होइन।
जस्तो सबैभन्दा चाहिँ पुरानो सामान चाहिँ के भेटियो? पुरानो
सबभन्दा पुरानो डेटको हिसाबले त साबुनहरू 2012-13मै होइन, 2012-13मै चाहिँ त्यसको डेट एक्सपायर भइसकेको।
हजुर,
अनि उत्तर दिनुभयो उहाँले यो त सामान्य हात धुने मान्छेले लान्छन् सस्तोमा भन्ने हिसाबले, सायद होटलमा कहीँ कतै अब सस्तोमा काम चल्ने ढङ्गले अन्य व्यावसायिक फाइदा लिने गलत प्रवृत्तिका मान्छेले लान सक्छन् त्यो। तर चाहिँ 10 वर्षभन्दा अगाडि, 10-12 वर्षभन्दा अगाडि डेट एक्सपायर भएको सामान देखियो त्यो साबुन जस्ता चिजहरूमा एकदम त्यस्ता सामान पनि भेटिए।
एक दशक अगाडिको।
अब अरू सामान, त्यो सामान मार्केटमा उहाँले उत्पादन गरेको त होइन नि त, मार्केटमा पक्कै पनि अरू ठाउँमा पनि छ। यो चाहिँ समस्या। हामी अझ सूक्ष्म हिसाबले यस्ता चाहिँ खाद्य पदार्थ बेच्ने, किराना सामान बेच्ने पसलहरूमा हाम्रो यो निरन्तर जारी छ। अब यो आम उपभोक्तालाई पनि सचेत हो, यो चिज उपयोग गर्नुभन्दा अगाडि यसो खोल हेर्दैमा चाहिँ बोक्रा हेर्दैमा चाहिँ मिठो हुन्न, राम्रो हुन्न, स्वास्थ्यको लागि हानिकारक हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नु पर्यो।
जस्तो कि सर यो
अब व्यावसायिक हिसाबले म थोरै है, अब व्यावसायिक हिसाबले जसले व्यवसाय गर्नु न, हजुर चाउमिनमा अब यो
चाउमिन छ नि, चाउमिनमा चाहिँ डेटै पाइएन भन्ने कुरो छ।
छैन, डेट पनि छैन, अब यो छैन, यो होइन डेट त लेखेको रहेछ साइडमा, डेट त लेखेको छ तर छैन। 2016को छ, 2016को छ, 9 वर्ष के अरे 9 महिनाको लागि उपयुक्त भनेको छ, बेस्ट बिफोर 9 मन्थ भनेर लेखाएको छ होइन।
16को भनेपछि यसरी हेर्दाखेरि त
अब यसै हेर्दा पनि यो हेर्नु न उपयुक्त देखिन्न क्या, यो भुइँसले आएको देखिन्छ, कटिसकेको छ।
7 वर्ष कटिसकेको रहेछ।
यस्तो खालको सामग्रीहरू भेटियो। अब अर्को यो तपाईँले अलि धेरै मात्रामा देख्न सक्नुहुन्छ, कृपया यता ध्यान दिनुहोस्। हेर्नुहोस् त यो कति देख्नुहुन्छ यो त अहिले यो गर्मीमा त मान्छेले अरू कुरो विचार गर्दैन नि त, पानीमा हालेर घोलेर खाने यो गुलियो चिज स्वस्थ हुनका लागि बिरामीले खाने, अझै गर्मी चाहिँ फालोस् भन्दा साना साना यी फोटोमा देखेका जस्ता बाबु नानीहरूले खाने चिज हो नि त यो। हेर्नुहोस् त कति धेरै छ बिग्रेको यहाँ होइन, कति धेरै देख्नुहुन्छ तपाईँहरूले। त्यसो भएको हुनाले अब यो यसको पनि डेट एक्सपायर कुरा गर्नुहुन्छ भने त्यस्तै छ, यसको पनि डेट चाहिँ धेरै अगाडिको डेट छ, कतिमा डेट पनि लेखेको छैन हेर्नुहोस् है। अब बिरामीलाई समेत खुवाउन सकिने चिजहरू यस्ता चिजहरूको अवस्था चाहिँ व्यापक छ। त्यसो भएको हुनाले अब यो जसले बिक्री गर्नुभयो अब उहाँले पनि यस्तो गर्नु हुँदैन थियो। अब आज पहिलोचोटि हामीले यो सामग्री जफत गऱ्यौँ, उहाँलाई सचेत पनि गरायौँ। भोलिका दिनमा यस्ता कमी कमजोरी गर्नुभयो भने फर्दर हामीले हाम्रो महानगरपालिकाभित्रको हामीले गर्न पाउने हाम्रो कानुनी दायराभित्र बसेर काम गर्न पाउँछौँ। लाग्न त आम उपभोक्तालाई आदेश समातेर जेल चलान गरियोस् भन्ने पनि लाग्छ, तर के छ भने त्यसको पनि एउटा हामीसँग कानुनी आधार छ, सबै कुरा गर्ने अधिकार हामीसँग छैन।
जस्तो यति बेला चाहिँ
र हाम्रो भ्रमणमा हाम्रो चाहिँ यो अनुगमनको टोलीमा जिल्ला स्थित चाहिँ खाद्य गुण नियन्त्रण डिभिजन कार्यालयको अधिकृत पनि हामीसँगै हुनुहुन्थ्यो। त्यस्तै गरी जनप्रतिनिधि साथीहरू, सुरक्षा निकायका साथीहरू गएर हामीले अनुगमन गरेका थियौँ।
जस्तो जनप्रतिनिधि भन्दै गर्दाखेरि वडा नम्बर 10 को अध्यक्ष हुनुहुन्छ यति बेला, जस्तो तपाईँकै वडामा होइन यो अलिकति पछिल्लो समय अनुगमन पनि तीव्र पारिरहेछ, एकदम म्याक्सिमम् चाहिँ म्याद नआएको सामानहरू होइन अयोग्य अखाद्य भेटिरहेछ।
अब यो
हजुर होइन, 10 नम्बरमा समग्र अब आज हामी दुईटा मेडिकल कलेज ठुल्ठुला सरकारी हस्पिटलदेखि लिएर अगाडिपट्टिको क्यान्टिनहरू, हस्पिटल एरियाको क्यान्टिनहरू हामीले सरसरी अनुगमन गरेर हेऱ्यौँ।
नामै बाल भोजन छ है, बाल भोजन छ हेर्नु, बच्चाले खाने चिज डेट एक्सपायर पैसा दिएको यत्रो व्यापक छ।
हेर्दाखेरिमा हामीले जुन अब एउटा नयाँ मेडिकल कलेजको क्यान्टिन सर्लक्क सफा देखियो भने नारायणी सामुदायिकको क्यान्टिन साह्रै बिजोग अवस्था, साथै पुरानो मेडिकल कलेजको पनि साह्रै बिजोग अवस्था देखियो।
उहाँहरूले के बिस्किट्सहरू त्यस्तै छ।
र सँगसँगै अब यो पसल जुनमा मैले अघि तपाईँहरूलाई देखाएँ पनि, जो चाउमिनमा कुनै प्याक छैन र चाउमिनमा कुनै किसिमको चाहिँ लोगो पनि छैन, टाइम पनि छैन।
प्लास्टिक साइड नफाल्नु है, खोलेर फाल्नु है,
भनेपछि त उहाँले 20 वर्षसम्म पनि त्यो चाउमिनको डेट एक्सपायर भन्ने नै भएन।
बाहिर हुन्छ
डेट भएको सामानको त बरु डेट भन्न पायो,
भनेपछि उहाँहरूलाई उपभोक्ताको स्वास्थ्यसँग केही चाहिँ मतलबै रहन्छ भन्ने कुरो बुझियो।
उहाँहरूलाई मतलबै रहन्छ। तपाईँहरूलाई हामीले म आफै नै त्यहाँनिर के अरे ऊ नारायणी सामुदायिक हस्पिटलको क्यान्टिनमा गएर त्यो क्यान्टिनमै ताला लगाएर आएको छु। र त्यो क्यान्टिन चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई एक हप्ताको समय दिएको छु। एक हप्ताको समयसम्म उहाँहरूले त्यो क्यान्टिन पूर्ण रूपले चाहिँ सफा गरेर राम्रो गरिसकेपछि मात्रै हाम्रो नगर प्रहरी साथीले हेरिसकेपछि र एकचोटि म पनि गएर हेरिसकेपछि बल्ल खोल्ने भनेर त्यहाँ ताला आफै बसेर ताला लगाएर नारायणी के अरे चाहिँ सामुदायिकको चाहिँ क्यान्टिनमा आएको छु। भने अब यस्ता किसिमका पसलहरू छन्। अब निरन्तर रूपमा जति हामी अनुगमनमा जानेछौँ, अनुगमन जाने क्रममा भेटिएका सामान यसरी ल्याएर डिस्पोज गर्ने हो। अब यसरी डिस्पोज गर्दा फेरि रिपिटली उहाँको दोकानमा यस्ता एक्सपायर सामानहरू भेटिए भने हामी त्यो दोकान बन्द गरेर बाध्य हुनेछौँ।
यहाँ त म ऊ पनि रहेछ, के अरे सातु देख्न सक्नुहुन्छ, पास्ता, यो मुमको दाल, पास्ता, ऊ त्यहाँ अगाडिपट्टि चाउमिन देख्न।
सामानहरूलाई यति बेला नष्ट गरिँदैछ तपाईँको रोहबरमा र भरतपुरमा यो अनुगमनलाई तीव्रता दिने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्यमा एउटै पसलबाट अझै उहाँहरूले 2 घन्टा लगाएर हेरिएर यो निकाल्नु भएको र अझै पनि त्यहाँ बाँकी छ कि भन्ने आशंका पनि गरिएको छ। यसलाई ल्याएर अहिले नष्ट गर्ने काम भइरहेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। महानगरको अनुगमन टोली, जनप्रतिनिधि, त्यस्तै जनताको रोहबरमा यी सामानहरूलाई नष्ट गर्ने काम भइरहेको छ यति बेला। र धेरै नै लापरवाही गरेको हामीले देखेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।